हाम्रो लाइफमा कपडा हुन्छ सानो, लाज कहाँ आउनु, खाना हुन्छ ब्रान्ड, बल कहाँ आउनु, फुल भयो प्लास्टिकको, खुसबु कहाँ आउनु, अनुहार भयो मेकअपको, सुन्दरता कहाँ आउनु, शिक्षक भए ट्युसनको, बुद्धि कहाँ आउनु, खाना भयो होटलको, तन्दुरुस्ती कहाँ आउनु, प्रोग्राम भयो स्टाइलको, संस्कार कहाँ आउनु, मान्छे भयो पैसावाला, दया कहाँ आउनु, काम भयो हाई फाई, बर्कत कहाँ आउनु। यो विचार गर्नु। ताला भयो पासपोर्ट, सेफ्टी कहाँ आउनु, भगत भए स्वार्थी, भगवान कहाँ आउनु, रिलेसन भयो इमो, फेसबुक, वाट्सएपवाला, भेट्न कहाँ आउनु। मन्दिरको बाहिर लेखेछ खुबसुरत साँचो कुरो। मानव उपवास गरेर भगवान खुसी हुन सक्छन् भने त्यो मान्छे जुन मन्दिर बाहिर हमेसा भुखा हुन्छ, सायद त्यो दुनियाँको सबैभन्दा खुसी मान्छे हुन्थ्यो होला। उपवास मनको गर्नु, विचारको होइन। मान्छे आफ्नो नजरमा सही हुनुपर्छ। दुनियाँबाट त भगवान पनि दुखी हुनुहुन्छ। चरा जब म जिउँदै हुन्छ तब किरा फटेङ्ग्राहरूलाई खान्छन्, जब त्यही चरा मर्छ तब किरा फटेङ्ग्राहरूले त्यसलाई खान्छन्। त्यही भएर यो कुरा आवश्यक राख्नु, समय र स्थिति कहिल्यै बदल्न सकिँदैन। त्यसैले कसैको अपमान नगर्नु। ऊ शक्तिशाली हुन सक्छ, तर समय ऊभन्दा बढी शक्तिशाली छ। एउटा रुखबाट लाखौँ माचिसको तिल्ली बनाउन सकिन्छ भने तर त्यही एक माचिसको तिल्लीले लाखौँ रुखहरू जलाउन सकिन्छ। रूप दियो मयुरलाई, इच्छा चोरियो, इच्छा दियो मान्छेलाई, सन्तोष चोरियो, सन्तोष दियो सन्तलाई, त दुनियाँ चोरियो। नगर्नु तपाईँ आफ्नो गुरुर घमण्ड आफ्नोमा। हामी जस्ता मान्छेलाई बनाएर भगवान्ले माटोले बनाएर माटोमा मिसाए। मान्छे दुनियाँमा तीन चिजको लागि मेहनत गर्छ, मेरो नाम ठुलो होस्, मेरो घर राम्रो होस्, मेरो काम राम्रो होस्। मान्छे मर्ने बित्तिकै भगवान्ले तीन विभाजनमा भाग गरिदिन्छन्। नाम निधनको, काम कुराकानीको, घर शमशान घाटको। जीवनको कडवा सच जसलाई हामी सम्झ्नै चाहिँदैन। ढुङ्गा एक, यो विचार गर्नु, ढुङ्गा एकचोटि मन्दिर जान्छ भने भगवानको रूप लिन्छ। हामी हरेक दिन मन्दिर जान्छौँ भने ढुङ्गा भए जस्तै हुन्छौँ। भेरी नाइस लाइफ है। एक महिला बच्चा जन्माउनलाई आफ्नो सुन्दरता त्याग दिन्छ भने त्यही एउटा बच्चाले आफ्नो ब्युटिफुल केटीलाई पाउनलाई आफ्नो आमालाई त्याग दिन्छ। भेरी नाइस लाइफ है। जीवनको हरेक ठाउँमा जित्छौँ, तर एउटा ठाउँ मात्र एक छ कि जुन ठाउँमा हामी भन्छौँ फुलको हार दिनुहोस् त। यो जिन्दगी खुसीले जिउनु, जिन्दगी अर्को मिल्ने छैन, सबलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ। म फेरि पनि उपस्थित हुनेछु। म श्याम थारू, मलाई फलो गर्नुहोस्, युट्युबमा मेरो सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, मेरो पेज लाइक गर्नुहोस्। म तपाईँकोमा सबै छ।